नेपाली टेलरमा तपाईलाई स्वागत छ। साथीहरू, आज म तपाईहरूको लागि ट्रक चालकसँग घटेको घटनाहरू लिएर आएको छु। ल सुरु गरौँ। पहिलो घटना। मेरो नाम शङ्कर हो। यो घटना 2066 सालतिरको हो, जब म ट्रकमा सामान लिएर चितवनतर्फ जाँदै थिएँ। रातको यात्रा थियो र त्यो बेला पुस माघ महिना भएका कारण एकदम चिसो मौसम थियो। बाहिर एकदम चिसो हावा चलिरहेको थियो र बाटो भने एकदम सुनसान, दायाँ बायाँ दुवैतर्फ अग्ला अग्ला रुखहरू। म त्यो रात ट्रकमा गीतहरू सुन्दै ट्रक चलाइरहेको थिएँ। त्यसको केही छिनपछि भने मेरो ट्रक अचानक चल्दा चल्दा आफै बन्द भयो। म भने ट्रक बिग्रियो भने यही बीच बाटोमा फसिन्छ कि भनेर आत्तिएको थिएँ। मैले ट्रकलाई स्टार्ट गर्न धेरै पटक प्रयास गरेँ, तर ट्रक भने स्टार्ट नै भइरहेको थिएन। अब के गर्ने होला भनेर म सोचिरहेको थिएँ। त्यो सुनसान बाटोमा भने कुनै ग्यारेज, दोकान, घरहरू पर परसम्म केही पनि थिएन। ट्रकको लाइट पनि नबलेका कारण त्यहाँ पुरै अन्धकार थियो। रातको करिब 10 बजिरहेको थियो। त्यति बेला भने त्यो सुनसान ठाउँमा मलाई डर लाग्न थालेको थियो। साउलाई फोन गरौँ भने त्यहाँ नेटवर्क पनि टिपिरहेको थिएन। मलाई त्यहाँ भूत प्रेत भन्दा पनि जङ्गली जनावरहरूको डर लागिरहेको थियो। अब भने कुनै गाडी त्यो बाटो हिँड्छ कि अनि मद्दत मागौँला भनी म कुर्दै बसिरहेको थिएँ। करिब 20 मिनटसम्म कुर्दा पनि कुनै गाडी त्यो बाटोमा हिँडेको मैले देखेन। तर एकछिनपछि मैले कुनै महिला सुस्तरी सानो स्वरमा रोइरहेको आवाज सुने। त्यो आवाज सुनेर त म झसङ्गै भएँ, किनभने त्यहाँ म बाहेक अरू कोही पनि थिएन। त्यसपछि म हातमा टर्च लिएर ट्रक बाहिर गएँ। जब म टर्च लाइट लिएर ट्रक बाहिर गएँ, त्यति बेला भने त्यो रोइरहेको आवाज भने आउनै बन्द भयो। मैले टर्च लाइटले चारैतिर हेर्न थालेँ, तर मैले त्यहाँ कोही पनि देखेन। अहिले भने सबै सामान्य भएको मलाई महसुस भयो। त्यसपछि म फेरि ट्रकभित्र गएर बसेँ। तर जब म ट्रकमा गएर बसेको मात्र 5 मिनट जति भएको थियो, त्यही बेला फेरि कोही महिला जोड जोडले पीडामा परेर रोएको जस्तो आवाज आउन थाल्यो। अघि नैको आवाज भन्दा अहिले रोएको आवाज भने बेसरी ठुलो थियो। त्यो रोइरहेको आवाज भने मेरो ट्रक भन्दा 25-30 पाइला अगाडिबाट आइरहेको थियो। अन्धकार र कुहिरो लागेकाले मैले त्यता राम्ररी हेर्न सकिरहेको थिएन। त्यसपछि कोही महिला बिचरा त्यो पनि यस्तो ठाउँमा केही समस्यामा पर्यो कि भनेर म ट्रकबाट ओर्लिएर टर्च लाइट बाल्दै अगाडि जान थालेँ। जब म अगाडि गएँ, मैले देखेँ कि एक महिला एउटा रुखमुनि बसेर निकै रोइरहेकी थिइन्। उनको पहिरन भने सबै कालो रङको थियो। उनको अनुहार भने कालो पछ्यौरीले ढाकिएको थियो। त्यसपछि म त्यो महिलाको नजिक गएँ अनि सोधेँ, बहिनी के भयो? केही मद्दत चाहियो तिमीलाई? उनले मेरो प्रश्नको केही जवाफ दिएनन्। अनि मैले फेरि सोधेँ, को हो तिमी? यहाँ यस्तो ठाउँमा किन रोइरहेको छौ? त्यसपछि उनले मलाई केही बेरपछि कुरेर जवाफ दिइन्, हजुर मलाई मद्दत चाहिएको छ। त्यो महिलाको यो कुरा सुनेपछि मलाई लाग्यो कि यिनी महिला पनि पक्कै म जस्तै बाटोमा फसेकी होलिन् भनेर। अनि मैले भने, तिमी पनि यहाँ फस्यौ क्या? गाडी पाएनौ? उनले टाउको हल्लाउँदै भनिन्, अँ, म बसबाट चितवन जाँदै थिएँ, अघि नै बसको दुर्घटना भयो, त्यसपछिबाट भने मैले कुनै गाडी पाइरहेको छैन। यो कुरा सुनेर म दङ्ग भएको थिएँ। अनि मैले फेरि सोधेँ, अघि नै कति बेला भएको थियो यहाँ दुर्घटना? मैले त्यस्तो त यहाँ केही देख्दिनँ त। त्यसपछि उनले मेरो प्रश्नको उत्तर दिएनन् र फेरि रुन थालिन्। अनि मैले भने, नरुनु, मेरो ट्रक पनि बिग्रिएको छ, बरु ट्रक बन्ने बित्तिकै म तपाईँलाई चितवन छोडिदिन्छु नि, म पनि आखिर त्यतै जाँदैछु। मेरो यो कुरा सुनेपछि भने उनले भनिन्, सुन्नु न, बरु एकचोटि अझै प्रयास गरेर हेर्नु न ट्रक स्टार्ट हुन्छ कि। अनि मैले भने, मैले अघि नैबाट स्टार्ट गर्न खोजिरहेको छु तर स्टार्ट भइरहेको छैन नि। त्यसपछि उनले फेरि भनिन्, होइन होइन, हजुरको ट्रक धेरै तातिएकाले स्टार्ट नभएको होला, एकचोटि फेरि प्रयास गर्नु त, स्टार्ट हुन्छ होला। त्यसपछि म ट्रकभित्र गएर ट्रक स्टार्ट गर्न थालेँ। पहिलोचोटि गर्दा स्टार्ट भएन, दोस्रोचोटि स्टार्ट गर्दा पनि भएन, तर तेस्रो पल्ट स्टार्ट गर्दा भने ट्रक स्टार्ट भयो। म भने त्यति बेला एकदम खुसी भइरहेको थिएँ। त्यो महिला भने ट्रकको अगाडि बाहिर उभिएकी थिइन्। अनि मैले उनलाई भने, बहिनी आऊ छिटो भित्र, तिमीले भनेको त स्टार्ट पनि भयो, आऊ भित्र। त्यसपछि भने त्यो महिला केही नबोली ट्रकको अगाडि नै उभिएर बसिन्। मैले 2-3 पटक बोलाउँदा पनि नआएपछि म ट्रकबाट बाहिर ओर्लिएँ। जब म ट्रकबाट बाहिर ओर्लिएँ त्यो महिला भने अब त्यहाँ थिएनन्। अनि मैले ट्रकको चारैतिर हेर्न थालेँ। मैले त्यो महिलालाई कतै पनि देखेन। त्यसपछि भने मैले त्यो महिला कतै प्रेत आत्मा त होइन भनी सोचे। अनि म डरले छिटो छिटो ट्रकभित्र पसेँ। जब म ट्रकभित्र पसेँ मैले देखेँ कि त्यो महिला ट्रकभित्रै पछिल्लो सिटमा बसिरहेकी थिइन्। मैले थाहा पनि पाएन कि कतिखेर उनी ट्रकमा आएर बसिन् भनेर। त्यसपछि म डरले एकैछिन चुपचाप भएर बसेँ। त्यो महिला पनि केही नबोली बसिरहेकी थिइन्। एकछिनपछि मैले हिम्मत जुटाएर भए पनि त्यो महिलालाई सोधेँ, तिमी कति बेला आएर ट्रकमा बस्यौ? मैले तिमीलाई देखेन त ट्रकमा बसेको। अनि उनले भनिन्, अब छिटो जाम दाइ, मलाई ढिलो भइसक्यो। त्यसपछि मैले ट्रक त्यहाँबाट हिँडालेँ। अनि ट्रक चलाएको आधा घन्टा जति भइसकेको थियो। त्यो महिला भने आधा घन्टासम्म पनि केही बोलिनन्। केही अगाडि पुगेपछि भने बाटो मर्मतको कामले गर्दा बाटो दुई भागमा बाँडिएको थियो। रातको समयले गर्दा मैले दायाँबाट जाम कि बायाँबाट जाम भनेर दोधारमा परेको थिएँ। तर त्यही बेला त्यो महिलाले भनिन्, बायाँबाट लैजानुस्। यो सुनेपछि म भने अचम्म मानिरहेको थिएँ, किनभने त्यो महिलाले आफ्नो पुरै अनुहार कालो पछ्यौरीले ढाकेकी थिइन्। कालो पछ्यौरीले अनुहार पुरै ढाक्दा पनि उनले कसरी बाटो देखिरहेकी छिन् भनेर म सोचिरहेको थिएँ। केही समयपछि भने हामी अलि खुला ठाउँमा आइपुग्यौँ र अगाडि मैले एउटा चिया नास्ता पाउने पसल देखेँ। अनि मैले त्यो महिलालाई सोधेँ, बहिनी तिमीलाई भोक लाग्छ, केही खान्छौ? यहाँ अगाडि नास्ताको पसल छ। त्यो महिलाले भने केही नबोली टाउको हल्लाउँदै हुन्छ भनिन्। त्यसपछि मैले त्यो पसलनिर गएर ट्रक रोकेँ अनि बाहिर ओर्लिएँ। त्यो महिला पनि केही नबोली चुपचाप बाहिर आइन्। त्यो पसल बाहिर कुर्सी र टेबल थियो र त्यो महिला त्यहीँ गएर बसिन्। अनि म पसलभित्र गएँ। भित्र भने साउजी सुतिरहेको हुनुहुन्थ्यो। अनि मैले उहाँलाई उठाएँ अनि भने, साउजी नास्ता छ कि नै? साउजीले भन्नुभयो, छ नि, नास्ता पाउने ठाउँ नै हो, बाहिर त्यहाँ कुर्सी टेबल छ, त्यहाँ बस्नुहोस्, म तातो तातो नास्ता लिएर आइहालेँ नि। त्यसपछि म पनि बाहिर गएर त्यही महिलाको छेउमा कुर्चीमा बसेँ अनि त्यो महिलालाई सोधेँ, बहिनी, तिमी कति बेरदेखि त्यो बाटोमा एक्लै थियौ? त्यसपछि उनले केही समय लगाएर जवाफ दिइन्, 5 सालबाट। म भने हैरान भएर त्यो महिलालाई हेर्दै थिएँ। मैले सुरुमा त मजाक गरेकी होलिन् भनेर सोचे। एकछिनपछि साउजीले नास्ता लिएर आउनुभयो, तर उहाँको हातमा एउटा चिया र एउटा प्लेटमा रोटी थियो। अनि मैले साउजीलाई भने, साउजी, यो बहिनीको लागि पनि लिएर आउनु न, हामी दुईजना छौँ। अनि त्यो साउजीले यताउता हेर्दै भन्नुभयो, को बहिनी भनेको? त्यसपछि मैले ओ यही बहिनी भनेर टाउको घुमाएँ। जब मैले टाउको घुमाएँ त्यो महिला भने त्यहाँ थिएनन्। मैले उठेर चारैतिर हेरेँ, मैले त्यो महिलालाई कतै पनि देखेन। अनि मैले साउजीलाई भने, साउजी, मलाई विश्वास गर्नुहोस्, मसँग यहाँ एउटी महिला आएकी थिइन्। त्यो महिलालाई मैले बीच बाटोमा भेटेको थिएँ। त्यसपछि साउजीले भन्नुभयो, मलाई लाग्छ कि पक्कै हजुरले प्रेत आत्मा भेट्नुभयो होला। मलाई मेरो बुबाले भन्नुभएको थियो कि 5 साल अगाडि जङ्गलको छेउको बाटोमा बसको दुर्घटना भएको थियो, जहाँ धेरै मानिसहरूको ज्यान गएको थियो र त्यही घटनापछि बेला बेला त्यो बाटोमा मरेका मानिसहरूको आत्मा ड्राइभरहरूले देख्छन् रे। बरु तपाईँ आज यहीँ बस्नुहोस्, एक्लै यात्रा नगर्नुहोस्, बरु भोलि बिहान आरामले जानुहोला। साउजीको यो कुरा सुनेपछि भने मेरो त सातै गयो, किनभने म त्यो बाटो पहिलोपल्ट यात्रा गर्दै थिएँ। यो घटनापछि भने म ट्रकमा कहिल्यै पनि एक्लै यात्रा गरेको छैन। दोस्रो घटना। साथीहरू, मेरो नाम जनक हो र म एउटा ट्रक चालक हुँ। यो घटना 6-7 साल अगाडिको हो, जब म नोकरीको खोजीमा थिएँ। मेरो एउटा साथीलाई चाहिँ मसँग हेभी गाडीको लाइसेन्स छ भन्ने कुरा थाहा थियो र एक दिन उसले मलाई सोध्यो, ट्रक चलाउँछस्, राम्रो दाम पाइन्छ। त्यति बेला भने मसँग पैसाको निकै अभाव थियो, त्यसकारण मैले तुरुन्तै ट्रक चलाउँछु भनेर भने। त्यसपछि मैले ट्रक चलाउन थालेको केही दिन मात्र भएको थियो र एक रात मलाई सामान डेलिभरी गर्न अर्को जिल्ला जानुपर्ने थियो। मलाई भने जान मन त थिएन, तर मैले त्यो ट्रिपको पैसा भने धेरै पाउनेवाला थिएँ, किनभने त्यो सामान अपरझट पुर्याउनु पर्ने थियो। त्यसैले पैसाको लागि भए पनि म जान तयार भएँ। त्यसपछि गोडाउनमा ट्रक लोड गरेर म पुर्याउने गन्तव्यतर्फ निस्किएँ। म यति टाढा सामान पुर्याउन कहिल्यै गएको थिएन, त्यसैले यो चाहिँ मेरो पहिलो पटक धेरै टाढाको यात्रा थियो, त्यो पनि रातको समयमा। मलाई राम्ररी याद छ, त्यो शुक्रबारको रात थियो र म ट्रकमा गीत सुन्दै गइरहेको थिएँ। खासमा यो हामी ट्रक चालकहरूको गीत सुन्ने बानी हुन्छ, यसले गर्दा निद्रा पनि लाग्दैन। त्यसैले हामीले यात्राको समयमा गीत बजाउने गर्छौँ। म जति अगाडि बढ्दै थिएँ, अन्धकार त्यति हुँदै थियो र सुनसान पनि त्यस्तै थियो। एकैछिनपछि म एउटा एकदमै सुनसान बाटोमा आइपुगेँ। त्यहाँ मैले केही अगाडि बाटोको किनारमा एउटा भ्यान रोकिएको देखेँ। भ्यान भने बाटोभन्दा केही तल किनारमा टेढो अवस्थामा थियो र त्यो भ्यानको सबै ढोका खुलेको थियो। त्यो देखेर मलाई अलि अनौठो लाग्यो, किनभने कुनै चालकले आफ्नो गाडी यस्तो हालतमा, त्यो पनि यस्तो सुनसान ठाउँमा रोक्दैन भनेर। त्यति बेला भने मैले त्यहाँ कुनै मानिसको हलचल पनि देखिरहेको थिएन। त्यसपछि मैले बुझेँ कि पक्कै यहाँ कुनै दुर्घटना भएको छ भनेर। त्यसपछि मैले आफ्नो ट्रकलाई साइड गरेर त्यो भ्यानको एकदम नजिक गएर ट्रक रोकेँ। ट्रकबाट ओर्लिन भन्दा पहिला कुनै खतरा छ कि भनेर मैले चारैतिर चेक जाँच गरेँ। त्यसपछि म ट्रकबाट ओर्लिएँ। ट्रकबाट ओर्लिएपछि पनि मैले फेरि चारैतिर यताउता आँखा घुमाएर हेरेँ।
सबै सामान्य लागिरहेको थियो। खासमा भ्यान एउटा मोडमा हल्का किनारभन्दा तल उभिएको थियो। चारैतिर यताउता हेर्दै म त्यो भ्यानको नजिक पुगे। नजिक पुगेर मैले भ्यानको पछाडिको सिसाबाट भित्र हेरे। भित्र भने कोही पनि थिएन। त्यसपछि म यो सोचेर अचम्म मानिरहेको थिएँ कि भ्यानको न भित्र न बाहिर कोही मानिस छ, त्यही पनि यो भ्यानको ढोकाहरू सबै खुल्लै छ। यो चाहिँ एकदम अनौठो खालको कुरा थियो। त्यसपछि छेउछाउमा केही खतरा छ कि भनेर मैले महसुस गरेँ, किनभने यस्तो सुनसान ठाउँमा कसले यो गाडी खुल्लै छोडेर जान्छ। त्यसपछि म आफ्नो ट्रक नजिक गएर सिट मुनि मैले आफ्नो सुरक्षाको लागि राखेको रड निकाले। हातमा रड लिएर म फेरि त्यो भ्यानको नजिक गएँ। भ्यानको अगाडिको ड्राइभर सिटनिर गएर भित्र झुकेर चारैतिर हेरे। चाबी भने भ्यानमै थियो र पछाडिको सिटमा भने सामानहरू यताउता छरिएको अवस्थामा थियो। त्यो हेरेर प्रष्ट भयो कि पक्कै यहाँ भएको मानिसहरूसँग केही नराम्रो घटना घटेको हुनुपर्छ, नत्र दुर्घटना नै भएको हुनुपर्छ र आफ्नो ज्यान बचाउन भनी उनीहरू कतै गएका होलान् भनी। त्यसपछि मैले बाटोको किनारमा हेरे, त्यहाँ झाडीहरू मात्र थियो। मैले सोचे कि बरु ठुलो स्वरमा कराए भने सुन्छन् भनेर। त्यसपछि म ट्रकमा गएर टर्च लिएर आएँ अनि टर्च त्यस झाडीहरूतर्फ तेर्साउँदै ठुलो आवाजमा सोधे, ए कोही छ यहाँ? यो कसको भ्यान हो? त्यसपछि केही जवाफ नआएपछि मैले टर्च झाडीको चारैतिर तेर्साउँदै राम्ररी हेर्न थाले। त्यति बेला भने झाडीभित्र केही चिज थियो जुन अझै भित्र छिटो छिटो भाग्दै थियो। त्यहाँ एकदम सुनसान भएका कारण मैले त्यो आवाज एकदम प्रष्टै सुने। त्यसपछि मैले महसुस गरेँ कि यहाँ पक्कै केही अनौठो भएको हुनुपर्छ अनि फेरि सोचे कि कुनै जनावर होला, मलाई देखेर डराएर झाडीमा लुक्न गएको होला भनी। त्यसपछि म साँच्चैको दुर्घटना भएको हो कि होइन भनेर त्यो भ्यानको नजिक गएर भ्यानको जाँच गर्न थाले। भ्यानको अगाडिको सिसामा भने कतै कतै रगतको केही छिटाहरू थियो। त्यसपछि मैले टर्च भ्यानको मुनि तेर्साउँदै हेरेँ। म भने त्यति बेला एकैछिन झसङ्गै भएँ। भ्यानको मुनि भने एउटा एकदमै कालो बिरालो मरेको थियो। पक्कै यो बिरालोलाई यस भ्यानको टायरले किचेको हुनुपर्छ भनी मैले अनुमान लगाएँ। बिरालोको रगत सुकिसकेको थियो। त्यसपछि मैले बुझेँ कि दुर्घटना भएको समय बढी भइसकेको छ भनेर। त्यो भ्यानमा जति पनि मानिस थिए सायद उनीहरू त्यो बिरालो बचाउँदा आफै दुर्घटनामा परेका थिए। तर भ्यानको अगाडि भने त्यस्तो केही पनि ठुलो निशान थिएन। त्यसपछि भने मलाई शङ्का लाग्न थाल्यो, किनभने एउटा बिरालो ठुक्किँदैमा ठुलो दुर्घटना घट्न सक्दैन र कसैलाई चोट लाग्ने सम्भावना पनि छैन। तर यहाँ भ्यानभित्र भएका मानिसहरू यस्तो सुनसान ठाउँमा भ्यान छोडेर गए त कहाँ गए? म यही सोचिरहेको बेला मेरो ध्यान त्यो कालो बिरालोतर्फ गयो र म बिरालो देखेर झसङ्गै भएँ, किनभने त्यो बिरालोको दुवै आँखा खुला थियो र टर्चको उज्यालोले चम्किरहेको थियो। म भने आफूलाई सम्हाल्दै यो सोच्दै थिएँ कि अघि नै हेर्दा भने त्यो बिरालोको आँखा बन्द थियो, तर अहिले भने आँखा खुला थियो। मसँग भने यस्तो कहिल्यै पनि भएको थिएन, त्यसैले यो मेरो लागि एकदम डर लाग्दो पल थियो। त्यसपछि म ट्रकनिर गएर भित्र भएको मोबाइल निकालेर पुलिसलाई फोन गर्न थाले। नेटवर्क भने राम्ररी टिपिरहेको थिएन, नेटवर्क आउने जाने भइरहेको थियो। 3-4 चोटि प्रयास गरेपछि भने फोन लाग्यो, तर उताबाट बोलेको कुरा मैले बुझिरहेको थिएन भने यताबाट मैले बोलेको कुरा उनीहरूले बुझिरहेको थिएनन्। त्यही पनि मैले त्यो भ्यानबारे सबै कुरा बताएँ, तर उनीहरूले तपाईको आवाज राम्ररी आएको छैन मात्र भनिरहेका थिए। म जब फोनमा कुरा गर्दै थिएँ मेरो ध्यान झाडीतर्फ गयो। त्यहाँ मैले झाडीमा केही हलचल भएको देखेँ।
त्यसपछि मैले टर्च झाडीमा तेर्साएर हेर्न थालेँ। त्यति बेला मैले दुईटा आँखा देखेँ, राता राता आँखा, जसले मलाई नै रिसाएर हेर्दै थियो। मलाई मेरो ज्यान खतरामा भएको महसुस भयो। त्यसपछि मैले फोन काटेर गोजीमा राखेँ अनि फलामको रड हातमा बेसरी समाएँ। त्यसपछि मैले आफ्नो पाइला आस्तेरी पछाडि पछाडि सार्न थालेँ। जब म पाइला पछाडि सार्दै थिएँ, मैले बेसरी कोही चिच्याएको आवाज सुने। त्यो आवाज सुन्ने बित्तिकै म कुनै चिजसँग ठोकिएर लोटेँ। त्यति बेला मैले त्यो कालो बिरालोतर्फ हेरेँ, तर अहिले भने त्यहाँ कालो बिरालो थिएन। न त बिरालो नै थियो, न त रगत नै, सबै बिलाएको थियो। त्यो देखेर म त हैरान भएँ। म डराइरहेको थिएँ। मेरो ध्यान भने बेला बेला त्यो भ्यान र झाडीहरूतर्फ गइरहेको थियो। मैले बुझिसकेको थिएँ कि यहाँ कतै भूत प्रेतहरू हुनुपर्छ भनेर र भूत प्रेतले नै त्यो भ्यानको मानिसहरूलाई केही गरेको हुनुपर्छ भनी। त्यही बेला मैले फेरि त्यही बिरालो बाटोको बिचमा उभिएको देखेँ। बिरालो भने अहिले जिउँदो थियो र त्यो बिरालोको आँखा भने रातो थियो र मलाई रिसाएर हेरिरहेको थियो। म भने डरले लडखडाउँदै उभिएँ। मेरो शरीर काँपिरहेको थियो। त्यसपछि म हतपत ट्रकमा चढेँ अनि ट्रक स्टार्ट गर्न खोजेँ। ट्रक भने स्टार्ट नै भइरहेको थिएन। त्यति बेला नै त्यो कालो बिरालोले एउटी आइमाईको रूप लियो। त्यो आइमाईको कपाल अनुहारभरि फैलिएको थियो र आँखा भने एकदम रातो चम्किरहेको थियो। त्यसपछि त्यो आइमाई भने हावा जस्तै तेज गतिमा स्वाट्टा आएर मेरो ट्रकको झ्याल बाहिर हावामा कपडा फरफराएको जस्तै उड्न थाली। डरका कारण मेरो शरीर चिसो भइरहेको थियो। पुरै शरीर काँपिरहेको थियो। म भने ट्रक स्टार्ट गर्न निकै प्रयास गरिरहेको थिएँ, तर ट्रक भने अझै पनि स्टार्ट भइरहेको थिएन। त्यही बेला त्यो आइमाई मलाई हेर्दै हाँस्न थाली अनि आफ्नो टाउको घुमाउँदै मतिर हेर्न थाली। जब त्यो आइमाईले आफ्नो टाउको घुमाउँदै थिए, मैले हड्डी भाँचिएको आवाज सुनिरहेको थिएँ। त्यो आवाज अनौठो र डरलाग्दो किसिमको थियो। त्यसपछि भने अचानक ट्रक स्टार्ट भयो र जब ट्रक स्टार्ट भयो, त्यो आइमाई हावामै उडेर ट्रकको सिसा अगाडि आई। त्यो बेला मेरो ढुकढुकी एकदम बढिरहेको थियो। मलाई यस्तो लागिरहेको थियो कि मलाई हृदयघात हुन्छ भनेर। मैले जसो तसो ट्रक अगाडि बढाएँ। त्यति बेला भने त्यो आइमाई एक्कासी हावामै बिलाई। त्यसपछि मैले ट्रक डराउँदै अगाडि बढाउँदै थिएँ, तर केही छिनपछि भने अचानक त्यो आइमाई फेरि मेरो अगाडि केही दूरीमा बाटोको बिचमा हावामा उडिरहेकी थिए। अब भने ट्रक अगाडि लैजाम कि रोकम भनेर मैले सोच्न थालेँ। त्यसपछि आफ्नो ज्यान बचाउन छ भने ट्रक रोक्नु हुँदैन, बरु अगाडि बढाउँछु, जे होला होला भनी मैले निर्णय गरेँ। त्यो निर्णय गरिसकेपछि मैले ट्रक झन स्पिडमा अघि बढाउन थालेँ। त्यसपछि त्यो उडिरहेकी आइमाई मेरो ट्रकसँग ठोक्किन पुगी। ट्रकलाई भने केही भएन, तर मेरो छातीमा भने केही चिज आएर ठोकिए जस्तै महसुस भयो। त्यसपछि मेरो छाती दुख्न थाल्यो र सास लिन पनि मलाई गाह्रो भइरहेको थियो। त्यही पनि म हिम्मत जुटाएर ट्रक चलाउँदै थिएँ, किनभने मलाई त्यहाँबाट जसरी पनि भाग्नु थियो। जति म अगाडि बढ्दै गएँ, म कमजोर भइरहेको थिएँ। मेरो शरीरमा तागत नै नभएको जस्तो। त्यसपछि मैले ट्रकलाई आफ्नो नियन्त्रणमा नै राख्न सकेन। त्यसपछि म बाटोभन्दा किनारमा रहेको रुखनिर ठोक्किन पुगेँ। त्यसपछि भने म बेहोस हुन पुगेँ। जब मलाई होस आयो, पुलिसहरूले मलाई ट्रकबाट निकालेर भुइँमा राख्दै थिए। त्यसपछि म फेरि बेहोस हुन पुगेँ। जब फेरि मलाई होस आयो, म अस्पतालमा बिस्तारामा पल्टिएको थिएँ। त्यसपछि भने पुलिसलाई त्यो भ्यानबारे मैले सबै बताएँ अनि पुलिसले भन्नुभयो, तिमीले फोन गर्दा हामीले दुर्घटना भनेर सुनेका थियौं। त्यसपछि हामी के भएको छ भन्दै खोज्न हिँडेका थियौं। तर जब हामीले तिमीलाई ट्रकमा बेहोस अवस्थामा भेट्यौं, हामीले बाटोमा कुनै दुर्घटना भएको भ्यान वा गाडी देखेनौं। त्यसपछि फेरि मैले त्यो कालो बिरालो र आइमाईबारे सबै पुलिसलाई बताएँ। पुलिस भने हाँस्दै भन्नुभयो, यस्तो घटना तिमीलाई मात्र होइन, धेरैलाई भइसकेको छ। धेरैजसो चालकले यस्तै भनेर हामीलाई फोन गर्छन्। यो चाहिँ सत्य हो, त्यो ठाउँमा निकै डराउन दिन्छ। त्यसैले सुनसान ठाउँमा गाडी रोक्नु हुँदैन। तेस्रो घटना। हामी ट्रक चालकहरूको जीवन एकदम जोखिमपूर्ण हुन्छ। कतै मनमा दुर्घटना हुने हो कि भनेर डर र कतै भूत प्रेत आत्मासँग सामना हुने हो कि भन्ने डर। तर हामी ट्रक चालक डराएर पनि आफ्नो काम छोड्न भने सक्दैनौँ। नमस्कार साथीहरू, मेरो नाम भोला हो र आज म मेरो जीवनको डरलाग्दो घटना तपाईहरूमाझ भन्न गइरहेको छु। यो त्यो बेलाको कुरा हो जब म घन्टौसम्म ट्रक चलाएर थाकेको थिएँ। भोक लागिरहेको थियो र निद पनि त्यस्तै लागिरहेको थियो। त्यसैले मैले ढाबा देखेर ट्रकलाई बाटोको साइडमा लगाएँ। ढाबाको अगाडि भने ट्रक राख्ने ठाउँ थिएन र त्यहाँ ढाबाको मानिसले ट्रकलाई पछाडि राख्न भनेर मलाई आग्रह गर्यो। मैले ट्रकलाई ढाबा पछाडि लगे र त्यही एउटा ट्रक पछाडि आफ्नो ट्रकलाई लगाएर राखे। ट्रक राखिसकेपछि म र मसँग भएको खलासी हामी ट्रकबाट तल झर्यौं। जब हामी ट्रकबाट झर्यौं, हामीले देख्यौं कि हाम्रो ट्रक भन्दा अगाडि भएको ट्रकको छेउमा एउटा मानिस उभिएको थियो र त्यो मानिस त्यहाँ उभिएर सायद चुरोट पिउँदै थियो। त्यो मानिस उभिएको हिसाबले हेर्दा त्यो मानिस त्यही ट्रक चालक जस्तो देखिन्थ्यो। हामी भने अगाडि बढ्यौं र ढाबामा पुग्यौं। त्यही बेला हामीले पछाडि कोही चिच्याएको सुन्यौं। त्यो सुनेर हामी दुईजना रोकियौं। त्यसपछि पछाडि हेर्दा त्यो ट्रक ड्राइभरले कुनै बुढी आइमाईलाई गाली गर्दै कराउँदै थियो। म र खलासी भने त्यहीँ उभिएर हेर्दै थियौं। त्यो बुढी आइमाईसँग एउटा 7-8 सालको केटी पनि थिए। हेर्दै हेर्दा त्यो ट्रक चालकले बुढी आइमाईलाई बेसरी धकाल्यो। धकाल्ने बित्तिकै बुढी आइमाई भुइँमा खसी। त्यसपछि बुढी आइमाईसँग भएको केटीले त्यही भएको एउटा ढुङ्गा उठाई अनि त्यो ट्रक चालकलाई त्यो ढुङ्गाले प्रहार गरी। रिसमा आएर ट्रक चालकले पनि त्यो केटीलाई बेसरी एक छ्यापट हान्यो। झगडा झन झन ठुलो हुँदै गइरहेको थियो। त्यसैले म र मेरो खलासी हामी झगडा भएको ठाउँमा पुग्यौं। त्यो बेला ढाबामा भएका मानिसहरू पनि त्यहाँ तमासा हेर्न भनी पछाडि आएर उभिएका थिए। हामीले त्यो ट्रक चालकलाई समातेर पछाडि तान्यौं र बुढी आइमाई र त्यो केटीलाई त्यहाँबाट गइहाल्न भनेर भन्यौं। जुन प्रकारले त्यो ट्रक चालकले कराइरहेको थियो, हामीलाई यति थाहा भयो कि गल्ती ट्रक चालकको थिएन भनेर। त्यो बुढी आइमाईले ट्रक चालकसँग केही खानको लागि माग गरेकी थिइन्, तर ट्रक चालकले नमानेपछि बुढी आइमाईले हात समातेर जबरजस्ती तान्दै थिए। त्यसैले ट्रक चालकले हात हटाउन भनेर धकालेको थियो। झगडा शान्ति भएपछि हामी ढाबातर्फ गयौं। तर जब त्यो बुढी आइमाई र केटी टाढा जाँदै थिए, उनीहरू रिसले पटक पटक त्यो ट्रक चालकतर्फ हेर्दै थिए। त्यो बेला मैले देखेँ कि बिच बिचमा उनीहरूको आँखा रगत जस्तो रातो रातो चम्किरहेको थियो। मैले मेरो खलासीलाई पनि भने, तैँले पनि देखिस्, तिनीहरूको आँखा अनौठो देखिरहेको छ। त्यसपछि खलासीले मलाई भन्यो, नाइ त, हजुरलाई भ्रम भयो होला, गाडीको हेडलाइटको उज्यालोले त्यस्तो लाग्यो होला। त्यसपछि खलासीले मेरो कुरामा त्यति ध्यान दिएन। अब भने हामी ढाबाभित्र गयौं।
खानासाना खाएपछि हामी बाहिर निस्कियौँ। त्यति बेलासम्म हाम्रो ट्रक अगाडि उभिएको ट्रक पनि गइसकेको थियो। न त त्यहाँ ट्रक थियो, न त ट्रक चालक नै। हामी दुईजना भने त्यो ट्रकबारे कुरा गर्दै ट्रकभित्र पस्यौँ र अगाडिको यात्रातर्फ निस्कियौँ। जब हामी ढाबाभन्दा धेरै टाढा आइपुग्यौँ, हामीले देख्यौँ कि बाटोको छेउमा एउटा ट्रक बाटोभन्दा तल रोकिएको थियो। जब हामी नजिक पुग्दै गयौँ, हामीलाई थाहा भयो कि यो त त्यही ट्रक हो जुन ढाबा पछाडि हाम्रो ट्रकको अगाडि उभिएको थियो। त्यो ट्रक त्यस्तो हालतमा देखेपछि हामीले आफ्नो ट्रकलाई बाटोको साइडमा लगायौँ। त्यति बेला हामी ढाबाबाट 10-11 किलोमिटर अगाडि आइसकेका थियौँ। मसँग भएको खलासीले सिटमै बसेर बाहिर टाउको निकालेर हेऱ्यो, तर ट्रक आसपासमा कोही पनि थिएन। त्यसैले हामी के भएको होला भनेर हेर्न भनी ट्रकबाट ओर्लियौँ। हामी तल ओर्लेर हेर्दा भने ट्रकको हेडलाइट बलिरहेको थियो। यो हिसाबले ट्रक चालक यतै नजिकै हुनुपर्छ भनेर हामीले अनुमान लगायौँ। त्यसपछि हामी त्यहीँ उभिएर यताउता अँध्यारोमा आवाज दियौँ, तर हामीलाई कतैबाट पनि जवाफ आएन। हामीले त्यो ट्रकलाई चारैतिरबाट घुमेर हेऱ्यौँ, तर कोही पनि भेटेनौँ। न त दुर्घटना नै भएको थियो, न त केही नै। ट्रक सही सलामत थियो। अब भने हामी सोचमा पर्यौँ कि यो साला ट्रक चालक कता गयो होला भनेर। केही बेर यताउता खोजेपछि हामी आफ्नो गाडीतर्फ जान थाल्यौँ, तर त्यही बेला मेरो खलासीले केही चिज देख्यो। उसको ध्यान बाटोको दोस्रो तर्फ थियो, जहाँ उसले केही चम्किलो चिज देख्यो अनि मलाई भन्यो कि त्यहाँ पारी केही छ। मैले भने ध्यानले हेरेँ, तर मैले केही पनि देखिनँ। अँध्यारो भएका कारण सबै चिज धमिलो देखिरहेको थियो। त्यसपछि खलासीले फेरि भन्यो, मैले साँच्चै देखेको थिएँ, त्यो एक्कासी गायब भयो। त्यो यति छिटो गायब भयो कि मैले के हो भनेर ठम्याउनै सकेन। तर त्यहाँ पक्कै केही त छ, बरु त्यहाँ गएर हेर्नुपर्छ। त्यसपछि मैले टाउको हल्लाउँदै, नाइ, आफ्नो ट्रक छोडेर यसरी जानु मलाई ठिक लागेको छैन, किनभने त्यो अर्को ट्रकको ट्रक चालक पनि गायब छ र हामी पनि त्यस्तै गायब भइहाल्यो भने भनेर भने। यति भन्दा पनि मेरो खलासीले मलाई पटक पटक जाम न त्यहाँ के छ हेरेर आम भनेको भनै गर्न थाल्यो। त्यसपछि मैले भने, बरु एउटा काम गरौँ, म गाडीमा गएर बस्छु, ट्रकको हेरचाह गर्छु, त्यति बेलासम्म त गएर हेरेर आइज। ट्रक चालक त्यहाँ छ भने ठिक छ, नत्र हामी यहाँबाट निस्किम्ला। त्यसपछि मेरो खलासी हेर्न भनी गयो र म पनि ट्रकमा बसेर सिसालाई कपडाले सफा गर्दै थिएँ। र त्यही बेला मेरो खलासी दौडेर डराउँदै ट्रकमा आएर चिच्याउँदै भन्यो, गाडी छिटो अगाडि बढाउनुस्, गाडी छिटो अगाडि बढाउनुस्। मैले खलासीलाई शान्त पार्न पानी दिएँ र सोधेँ के भयो, तर उसले बोतल त्यहीँ फालिदियो र डराएको आवाजमा भन्यो, पहिला हजुर गाडी अगाडि बढाउनुस्। त्यसपछि मैले यताउता हेरेँ, त्यहाँ कोही पनि थिएन र मैले गाडी स्टार्ट गरेर गाडी अगाडि बढाउन थालेँ। खलासी भने डरले स्या स्या भएको थियो, भगवानको नाम जप्दै थियो। अलि धेरै टाढा पुगेपछि मैले गाडीलाई हल्का सुस्त चलाउन थालेँ, तर खलासी भने अहिले पनि डरले बाटोको दायाँ बायाँ हेरिरहेको थियो। अन्तिममा शान्त भएर उसले भन्यो, जब म बाटो पार गरेर त्यो झाडीतर्फ गएँ, मैले केही घिसारेको र केही खाइरहेको आवाज सुने। मैले त्यो झाडी पन्छाएर हेरेको त त्यहाँ एउटा खाल्टो जस्तो परेको थियो र त्यो खाल्टोमा त्यही ट्रक चालकको लास थियो। खलासीको यो कुरा सुनेपछि मैले भने, डराउने कुरा के छ, बरु हामी पुलिसलाई फोन गरौँ न। खलासीले मेरो कुरा बीचमा टाल्दै भन्यो, होइन होइन, त्यहाँ ट्रक चालकको लास मात्र थिएन, लासको छेउमा त्यो बुढी आइमाई र आइमाईसँग भएकी केटी पनि थिए। अब यो सुनेपछि भने मलाई लाग्यो कि पक्कै बुढी आइमाई र केटीले झगडाको बदला लिन भनेर त्यो ट्रक चालकको हत्या गरिदिए। तर त्यसपछि जे कुरा मेरो खलासीले मलाई बतायो त्यो एकदम डर लाग्दो र भयानक थियो। उसले भन्यो कि त्यो बुढी आइमाईले त्यो ट्रक चालकको टाउकोलाई ढुङ्गाले हानेर फोड्दै थिए र फोडेर दिमाग निकालेर त्यहीँ खाँदै थिए र आफ्नो हातमा लागेको रगत चाट्दै थिए। र त्यो केटीले चालकको लासको छातीमा बसेर मुटु निकालेर मुटुलाई काँचै चपाउँदै थिए। त्यति बेला उनीहरूको आँखा मतिर गयो। मलाई देख्ने बित्तिकै उनीहरू अचानक उभिए। हजुरले जे भन्नुभएको थियो त्यो एकदम सत्य थियो। उनीहरूको आँखा रगत जस्तो रातो चम्किरहेको थियो। त्यो देखेर म डरले आत्तिएको थिएँ, त्यसैले म त्यहाँबाट भागेँ। खलासीको कुरा सुनेर म पनि डराएको थिएँ र यो सोच्न खाले कुरा थियो कि हामी ढाबाबाट करिब 10-11 किलोमिटर टाढा थियौँ र त्यो 10-11 किलोमिटर पार गर्न हामीलाई 15-20 मिनट जति लागेको थियो र हामीलाई थाहा थियो कि कोही पनि मानिस त्यति छिटो पैदल हिँडेर त्यहाँ पुग्न सक्दैन भनेर। तर त्यो बुढी आइमाई र केटी कसरी छिटो त्यहाँ पुगे त्यो अझै रहस्यमय छ। चौथो घटना। मेरो नाम शम्भु हो र म पहिला एक ट्रक ड्राइभर थिएँ। अहिले भने म सानो तिने पसले हुँ। आजभन्दा 12 साल अगाडि जब म ट्रक चलाउने गर्थे, मसँग एउटा यस्तो घटना घट्यो जसकारण मैले ट्रक चलाउने काम नै बन्द गरिदिएँ। एक दिन म बिहान के उठेको थिएँ, मेरो मोबाइलको घन्टी बज्न थाल्यो। मैले जब मोबाइलमा हेरेँ, ट्रकको मालिकको फोन आएको रहेछ। त्यसैले मैले तुरुन्तै फोन उठाएँ अनि कुरा गर्न थालेँ। मालिकले भन्नुभयो, शम्भु, आज साँझ तिमी ट्रक लिएर भरतपुर जानुपर्छ, त्यसैले ट्रक लोड गर्न साँझ 6 बजे आइपुग अनि श्यामलाई पनि सँगै लिएर आऊ है। श्याम मेरो ट्रकको खलासी हो जो मसँग करिब 4 सालबाट सँगै काम गर्दैछ। मालिकसँग कुरा भएपछि मैले श्यामलाई फोन गरेँ। श्यामको फोन भने स्विच अफ आइरहेको थियो, तर उसलाई आज साँझ 6 बजे भरतपुर जान छ भन्ने कुरा पनि भन्नु जरुरी थियो। केही समयपछि नास्ता गरेर म सिधै श्यामको घर गएँ। श्याम बिचरा ज्वरोले गर्दा बिस्तारामा आराम गरिरहेको थियो। ऊ निकै बिरामी देखिन्थ्यो। उसको यो हालत देखेर मैले बुझेँ कि आज म एक्लै ट्रक लिएर जानुपर्छ। तर राम्रो कुरा के थियो भने भरतपुरको यात्रा एक रातको मात्र थियो। तर मलाई थाहा थिएन कि यो रात मेरो लागि यसरी बित्छ भनेर। केही बेर श्यामसँग बसेपछि म आफ्नो घरतर्फ आएँ र घर आएर निस्किने तयारी गर्न थालेँ। सबै तयारी गरेपछि ठिक साँझको 5:30 बजे म घरबाट निस्किएँ र 6 बजे म लोडिङ गर्ने ठाउँमा पुगेँ। लोडिङ गर्ने ठाउँमा पुगेर करिब 1 घण्टा लोडिङ गरिसकिएपछि म ठिक 7 बजे ट्रक लिएर भरतपुरतर्फको यात्रा सुरु गरेँ। चिसो भने निकै नै थियो र चिसो हुन्छ भनेर मैले ट्रकको सबै झ्याल बन्द गरेको थिएँ। केही बेर ट्रक चलाएपछि आकाशमा चन्द्रमाले आफ्नो डेरा जमाउन सुरु गर्यो, जसको असर बाटोमा पनि देख्न सुरु भयो। किनकि जुन बाटो दिनको समयमा निकै उज्यालो र चहल पहल हुने गर्थ्यो, त्यो बाटो अहिले भने रातमा सुनसान भइसकेको थियो। बाटोमा भने बेला बेला 2-3 वटा गाडीहरू मात्र गुडिरहेको देखिन्थ्यो। म भएको ठाउँबाट भरतपुर पुग्न करिब 8 घण्टाको समय लाग्थ्यो। अब भने ट्रक चलाउँदा चलाउँदा धेरै समय बितिसकेको थियो। बाटोमा पनि अब पुरै सुनसान भइसकेको थियो र त्यसै गरी चारैतिर अन्धकार थियो।
मैले समय कति भयो भनेर जब आफ्नो घडीमा हेरे, समय भने रातिको 11 बजेको रहेछ। त्यही बेला मैले बाटोको छेउमा एउटा चियाको पसल देखेँ र चियाको पसल भने खुला नै थियो। म त चियाको पसल यति रातिसम्म पनि खुलेको देखेर खुसी थिएँ, किनभने मलाई पनि चिया पिउन मन लागिरहेको थियो। तर मलाई अनौठो लागिरहेको थियो कि यो चियाको पसल आउनभन्दा अगाडि सबै चियाको पसलहरू भने बन्द थिए, तर यो भने यति रातिसम्म पनि खुलेको थियो। मैले मनमनै भने कि मलाई त यस्तो कुरासँग के मतलब, मलाई त बस चिया पिउन छ। त्यसैले मैले ट्रकलाई बाटोको छेउमा रोके र ट्रकबाट उत्रिएर चिया पसल गएँ र चिया मगाएर पिउन थाले। यस्तो चिसो मौसममा तातो तातो चिया पिउँदा भने निकै आनन्द आएको थियो। तर खै किन हो मलाई त्यो चिया पसले कस्तो अजीब अनौठो लागिरहेको थियो। त्यो चिया पसले भने लास जस्तो चुपचाप काम गरिरहेको थियो। मैले चिया पिएर सकिएपछि मैले त्यो चिया पसलेलाई पैसा दिए। त्यही बेला त्यो चिया पसलेले मलाई सोध्यो, कहाँ जाँदै हुनुहुन्छ गुरुजी? अनि मैले भने, म भरतपुर जाँदैछु नि। त्यसपछि त्यो चिया पसलेले मलाई एक खोरो हेरिरहेको नै थियो र एकछिनपछि मलाई सानो स्वरमा भन्यो, गुरुजी, रातको समयमा यो बाटोमा यात्रा गर्नु खतरा छ, त्यसैले हजुर आज राति यहीँ रात बिताउनु र भोलि बिहानै जानुहोला। चिया पसलेको कुरा सुनेर मलाई अनौठो लाग्यो, तर मलाई आजैको रात नै भरतपुर पुग्न एकदम जरुरी थियो। त्यसैले मैले चिया पसलेलाई तातो चियाको लागि धन्यवाद, मलाई आजै पुग्नु पर्नेछ भनेर ट्रकतर्फ गएँ। त्यसपछि ट्रक स्टार्ट गरेर म अगाडि बढ्न थालेँ। तर मलाई कहाँ थाहा थियो कि म त्यो चिया पसलेले भनेको कुराहरू नमानेर म एक ठुलो खतरामा फसिसकेको छु भनेर। केही समयमा केही अगाडि पुग्ने बित्तिकै मेरो गुडिरहेको ट्रक एकदम अचानक रोकियो। तर हैरानको कुरा यो थियो कि मेरो ट्रकको इन्जिन अन नै थियो, त्यही पनि ट्रक अगाडि बढ्न सकेको थिएन। म जोड जोडले एसिलेटर दबाउन थालेँ, तर मेरो ट्रक भने अलिकति पनि अगाडि बढेन। त्यसैले मलाई लाग्यो ट्रकको पछाडिको चक्कामा केही कुरा फस्यो होला। यो सोचेर म ट्रकबाट टर्च लाइट बालेर ओर्लिएँ र सबै ट्रकको चक्का चेक जाँच गर्न थालेँ। तर ट्रकको चक्का भने सबै ठिक थियो, त्यहाँ केही पनि फसेको थिएन। सबै चिज ठिक हुँदा पनि मेरो ट्रक किन अगाडि बढ्न सकेको छैन भनेर के सोच्न थालेको थिएँ। त्यही बेला मैले अचानक कुनै महिला रोइरहेको आवाज सुन्न थालेँ। यस्तो सुनसान बाटोमा कुनै महिलाको रोइरहेको आवाज सुनेर म अचम्म परे, तर डर भने लाग्न सुरु भइसकेको थियो। त्यो महिला रोइरहेको आवाज झन झन ठुलो हुँदै गइरहेको थियो। त्यो रोएको आवाज सुनेर यस्तो लाग्यो कि त्यो आवाज मेरो कतै छेउछाउबाट आइरहेको छ। यति राति यस्तो सुनसान ठाउँमा त्यो महिला किन रोइरहेको होला भनी म टर्च लाइट बालेर यताउता महिलालाई खोज्न थालेँ। यताउता चारैतिर हेरेपछि जब मेरो टर्चको लाइट एउटा रुखको मुनि पर्यो, मैले एक महिला रुखको तल बसेर रोइरहेको देखेँ। सुरुमा त मलाई यस्तो लाग्यो कि त्यो महिला कुनै समस्यामा होलिन्, त्यसैले म त्यस महिलातर्फ पाइला अगाडि बढाएँ। तर जब म त्यो महिलाको नजिक गएँ, अचानक आसपास कतैबाट मलाई केही सडेको जस्तो बास्ना आउन थाल्यो, मानौ कि सिनो गनाए जस्तो। त्यो सडेको बास्ना यस्तो गनाउने थियो कि मलाई त्यहाँ उभिन पनि गाह्रो भइरहेको थियो। त्यही पनि म जसरी तसरी त्यस महिलाको नजिक पुगेर सोधेँ, के भएको छ तपाईँलाई? तपाईँ किन यति रोइरहेको हुनुहुन्छ? मैले पटक पटक यही प्रश्न सोद्धा पनि त्यो महिलाले कुनै जवाफ दिइनन् र आफ्नो शिर झुकाएर रोइरहेको मात्र थिइन्, जसकारण मैले त्यस महिलाको अनुहार पनि देखिरहेको थिएन।
मैले फेरि त्यस महिलालाई सोधेँ, के समस्या छ बहिनी तपाईलाई? मैले यति सोध्दै गर्दा अचानक त्यस महिलाले आफ्नो शिर उठाइन् र म त त्यस महिलाको अनुहार देखेर मेरो त होस नै उड्यो र म जोड जोडले काम्न थालेँ र जिउ पनि सिरिङ्ग भएको थियो। खासमा त्यस महिलाको अनुहार जलेको अनुहार जस्तो थियो र त्यस अनुहारमा किराहरू उडिरहेका थिए। त्यो दृश्य देखेर मैले बुझेँ कि यो महिला कुनै मान्छे नभएर चुडेल हो। अब बल्ल मलाई थाहा भयो कि म त्यो चिया पसलेको कुरा नमानेर एक ठुलो समस्यामा फसिसकेको छु र मैले यो पनि बुझिरहेको थिएन कि अब म अगाडि गरम त के गरम। त्यो बेला म जसोतसो हिम्मत जुटाएर त्यहाँबाट भाग्न खोजेँ, तर म जब भाग्नको लागि पहिलो पाइला अगाडि बढाएँ, त्यस चुडेलले भने आफ्नो हात लामो बनाएर मेरो खुट्टा समात्यो र समातेपछि मलाई घिसार्न थाल्यो। त्यति बेला मलाई यस्तो लागिरहेको थियो कि अब यो मेरो अन्तिम पल हो र चिया पसलेको कुरा मानेको भए सायद यस्तो हुँदैन थियो होला भनी सोच्दै थिएँ कि त्यही बेला त्यो अघि नैको चिया पसले र एकजना मानिस त्यहाँ आइपुगे। तिनीहरू आउने बित्तिकै त्यस चुडेलले भने मेरो खुट्टा छोडिदियो, तर म यति डराएको थिएँ कि म त्यहीँ बेहोस हुन पुगेँ। जब मेरो आँखा खुल्यो, म अस्पतालमा थिएँ र डाक्टरलाई सोधेपछि बल्ल थाहा भयो कि कोही मलाई बेहोसीको हालतमा अस्पतालको बाहिर छोडेर गएको थियो, तर त्यो चिया पसले र अझै एकजना मानिसको भने केही अत्तो पत्तो थिएन। एक दिन अस्पतालमा बिताइसकेपछि भोलिपल्ट बिहान म त्यो घटना भएको ठाउँमा पुगेँ र त्यहाँको स्थानीय मानिसहरूसँग सोधपुछ गरेपछि बल्ल थाहा भयो कि केही साल अगाडि त्यस महिलाको त्यहाँ घर हुने गर्थ्यो, तर कसरी एक दिन अचानक त्यस महिलाको घरमा आगो लाग्यो र त्यो महिलाको मृत्यु त्यहीँ जलेर भयो। त्यसपछि त्यस महिलाको आत्मा त्यहीँ भट्किरहेको हुन्छ अरे। तर जब म त्यो चिया पसले र चिया पसलेसँग आएको एकजना मानिसबारे स्थानीयहरूलाई सोध्दै मलाई बल्ल थाहा भयो कि आजभन्दा 2 साल अगाडि त्यो चिया पसले र त्यो मानिस रातको बेला त्यही बाटोबाट घर फर्कदै थिए रे। त्यही बेला त्यस चुडेलले उनीहरू दुईजनालाई त्यही ठाउँमा मारेको थियो रे। त्यसपछि उनीहरूको पनि आत्मा कहिलेकाहीँ मानिसहरूलाई देखिने गर्छ। स्थानीयहरूको यस्तो कुरा सुनेर मेरो त होस नै उड्यो। उनीहरू दुईजना पनि आत्मा थिए, तर उनीहरू भने मलाई बचाउन आएका थिए। र म त्यस दिनबाट मैले ट्रक चलाउने काम नै बन्द गरिदिएँ। पाँचौँ घटना। मेरो नाम शेखर यादव हो र म पेसाले ट्याक्सी ड्राइभर हुँ। त्यो समयमा मेरो छोरा प्राइभेट कलेजमा पढ्ने गर्थ्यो र छोराको लागि र घरको लागि पैसा जम्मा गर्न म दिनरात ट्याक्सी चलाउने गर्थेँ। एक दिन म रातको खाना खाएर करिब 10 बजेतिर घरबाट ट्याक्सी लिएर निस्किएँ र त्यो बेला धेरैको बिदा भएका कारण बाटोमा खासै मानिसहरू भने थिएनन् र बाटो सुनसान नै थियो। त्यो बेला म भने भर्खर भर्खर ट्याक्सी चलाउन सुरु गरेको थिएँ। त्यस दिन म एउटा चोकको छेउमा ट्याक्सी रोकेर मोबाइल चलाउन सुरु गरेँ। त्यहाँ बसेर मोबाइल चलाउँदा चलाउँदा भने मलाई निद्रा लाग्न थालिसकेको थियो। चारैतिर सुनसान थियो र लगभग आधा घण्टापछि कोही आएर ट्याक्सीको ढोकाको झ्यालमा औँलाले ढकढक्याउनु भयो। त्यसपछि म उठेर हेरेको त एकजना बुढो हजुरबुबा हुनुहुँदो रहेछ। उहाँ एकदम आत्तिएको जस्तो देखिनुहुन्थ्यो। सायद उहाँलाई हतार भएको थियो होला। हजुरबुबाले भन्नुभयो,
बाबु, मलाई गाउँसम्म छोडिदिन्छौ?
उहाँले भनेको गाउँबारे मलाई राम्ररी थाहा थियो। त्यो गाउँ लगभग 20-22 किलोमिटरको दूरीमा थियो।
त्यो गाउँ सहरबाट अलि दूरीमा भएकाले बाटो भने सुनसान हुने गर्थ्यो। जान त म जान्थेँ, तर मलाई फर्केर एक्लै आउनु पनि थियो। त्यसैले म यस्तो बाटोबाट जान भने सजिलै मान्दैनथेँ। त्यसैमाथि यस्तो बाटोमा फर्किँदा प्यासेन्जरहरू पनि राम्ररी भेटिँदैनथे। ट्याक्सी चलाउँदा मलाई यो सब अनुभव भइसकेको थियो कि रातको समयमा कुनै ट्याक्सीवालाहरू त्यो गाउँको सुनसान सडकमा जाँदैनथे। त्यसैले मैले हजुरबुबालाई, म भर्खर नयाँ आएको हुँ बुबा, त्यसैले म राति टाढा जाँदिनँ नि भनेर जवाफ दिएँ। त्यसपछि हजुरबुबाले भन्नुभयो,
बाबु, बरु म तिमीलाई 2-3 गुणा बढी पैसा दिन्छु, तर मलाई घर छोडिदिन पर्छ। मेरो दबाई पनि घरै छ र मलाई मेरो स्वास्थ्य ठिक लागिरहेको छैन।
अनि मैले मनमनै, ल ठिक छ, आज त्यस्तो राम्रो धन्दा त भएको छैन, बरु एउटै भाडामा सबै उठ्ने भयो, रातभरि ट्याक्सी पनि चलाउन पर्दैन र यस्तो मौका फेरि पनि आउँदैन भनी सोचे। त्यो सोचेर मैले हजुरबुबालाई हुन्छ भनेर जवाफ दिएँ। मैले उहाँलाई ट्याक्सीमा बसालेँ अनि त्यो गाउँको तर्फ मैले ट्याक्सी घुमाएँ। त्यहाँबाट हाम्रो यात्रा सुरु भयो। बाटो भने सुनसान थियो। मलाई डर त लागिरहेको थियो, तर पैसा भने राम्रै पाउनेवाला थिएँ। त्यसैले म खुसी पनि थिएँ। लगभग म त्यो बाटोको 14-15 किलोमिटर जति पार गरिसकेको थिएँ। बीचबीचमा भने कच्ची बाटो थियो। अँध्यारो एकदम भएकाले म चारैतिर हेर्दै आरामसँग ट्याक्सी चलाउँदै थिएँ। तर मलाई डर लागिरहेको थियो कि चारैतिर सुनसान र मध्यरात हुन लागिसकेको थियो। साथीहरू, हामी भूत प्रेतमा विश्वास त राख्दैनौँ, तर कुनै ठाउँ र समय यस्तो परिदिन्छ कि त्यस ठाउँ र समयले हामीमाथि डर उत्पन्न गरिदिन्छ। मलाई पनि यस्तै खाले डर उत्पन्न भइरहेको थियो। मैले अनौठो अनौठो कुराहरू मनमा सोचिरहेको थिएँ। म यो सोच्दै थिएँ कि साँच्चै आज मेरो सामना भूतसँग भयो भने के हुन्छ। म यस्तै चिजहरू सोच्दै ट्याक्सी चलाउँदै थिएँ कि अचानक केही चिज मेरो ट्याक्सीसँग ठोकिन पुग्छ। ढक्क आवाज आयो र त्यो आवाजसँग कोही चिच्याएको जस्तो सुनियो। त्यसपछि मैले ब्रेक लगाएँ। म त त्यो चिच्याएको आवाज सुनेर शरीर नै चिसो भएको जस्तो भयो। गाडी रोकेर म गाडीभित्रैबाट दायाँ बायाँ के होला भनी हेर्दै थिएँ। त्यही बेला पछाडिबाट हजुरबुबाले मेरो काँधमा हात राखेर सोध्नुभयो,
के भयो बाबु, गाडी किन रोकेको?
अनि मैले उहाँलाई भने कि खै यस्तो लाग्यो कि ट्याक्सीसँग केही चिज ठोकियो हजुरबा, सायद त्यो बच्चा हुन सक्छ। त्यसपछि हजुरबुबाले मलाई झकझकाउँदै भन्नुभयो,
यहाँ नरोक, गाडी यहाँबाट छिटो अगाडि बढाइहाल र कतै नरोकी हिँडाल।
उहाँ डराइरहनु भएको थियो। उहाँलाई पसिना आइरहेको थियो। मैले उहाँलाई भने कि होइन हजुरबुबा, बाहिर गएर त हेर्नै पर्छ, जे पनि भएको हुन सक्छ। अनि फेरि हजुरबुबाले भन्नुभयो,
बाबु, तिमीलाई यो ठाउँबारे थाहा छैन, मेरो कुरा मान, अगाडि यहाँबाट बढाइहाल र यो सोच कि यति मध्यरातको बेला कुन चाहिँ बच्चा यस्तो सुनसान बाटोमा घुम्छ।
त्यसपछि म त हजुरबुबाको कुरा सुनेर एकदम डराइरहेको थिएँ। मैले गाडी तुरुन्तै स्टार्ट गरेर गाउँतर्फ अगाडि बढाएँ। त्यसपछि मैले मधुरो स्वरमा कोही रोइरहेको जस्तो आवाज सुने। त्यसपछि मैले हजुरबुबालाई सोधेँ, हजुरबुबा, हजुरले कोही रोइरहेको आवाज सुन्नु भइरहेको छ र? हजुरबुबा एकदम चुपचाप बस्नुभएको थियो। उहाँको हालत यस्तो थियो कि उहाँ अब बेहोस हुन लागे जस्तो। केही समयमा उहाँको गाउँ आयो, तर उहाँ बेहोसी अवस्थामा हुनुहुन्थ्यो। त्यसैले अब उहाँको घर खोज्न भने मलाई गाह्रो भइरहेको थियो।
उहाँको गाउँको चौराहाको छेउमा मैले 4-5 जना मानिसहरू आगो तापिरहेको देखेँ। अनि म त्यहाँ पुगेर उनीहरूलाई सोधेँ, सुन्नुहोस् न दाईहरू, के तपाईँले उहाँ हजुरबुवालाई चिन्नुहुन्छ? उहाँको स्वास्थ्य पनि बिग्रिएको छ र उहाँ बेहोसी अवस्थामा हुनुहुन्छ, लौ न मद्दत गरिदिन पर्यो भनेर भने। उनीहरूले हजुरबुवालाई राम्ररी चिन्दो रहेछन् र उनीहरूले हजुरबुवालाई उठाएर घर पुर्याएर घर भने त्यही छेउमा रहेछ। त्यो बेला म यो सोच्दै थिएँ कि यो कस्तो अप्ठ्यारो पर्यो, हजुरबुवा त बेहोस हुनुभयो, अब कसरी भाडा माग्ने होला। भाडा माग्न पनि अप्ठ्यारो लागिरहेको थियो। उनीहरूले हजुरबुवालाई घर छोडिदिए। म पनि त्यहीँ बसेर टुलु टुलु हेरिरहेको थिएँ। धन्न हजुरबुवाको परिवारले मलाई भाडा दिनुभयो र धन्यवाद भनी भन्नुभयो। म यतिमै खुसी थिएँ कि आउने जाने भाडा भने उठ्यो भनेर र म नि उहाँहरूलाई हजुरबुवाको ख्याल राख्नुहोला भनी ट्याक्सी लिएर निस्किएँ। जब म त्यो गाउँबाट फर्किँदै थिएँ, म त्यो अघि नैको आवाज र बच्चाको बारे सोचेर डराइरहेको थिएँ। चारैतिर सुनसान र अँध्यारो थियो। अब भने मैले ट्याक्सी कतै नरोकिकन सिधै घर जाने भनेर ट्याक्सी कुदाउन थालेँ। म त्यो घर गाउँबाट टाढा पुगिसकेको थिएँ। अब भने म त्यही बाटोमा आइपुगेको थिएँ जहाँ मैले त्यो रोएको आवाज सुनेको थिएँ। मेरो त हालत नै खराब भइरहेको थियो। म मुटु दह्रो पारेर ट्याक्सी त्यो ठाउँबाट छिटो भन्दा छिटो कुदाउँछु भनेर सोच्दै थिएँ कि त्यही बेला मैले देखेँ एउटा करिब 3-4 सालको बच्चा बाटोको किनारमा आस्ते आस्ते हिँडिरहेको थियो। म त्यो बच्चा देखेर मैले ट्याक्सी केही दूरीमा रोकेँ र त्यो बच्चालाई हेर्दै बसेँ। तर मलाई खै के भएको थियो, म झन् ट्याक्सी नरोकी जान्छु भनेको मान्छे अहिले अचानक आएर ट्याक्सी रोकेँ। मैले ट्याक्सीको हेडलाइटको बत्तीले त्यो बच्चालाई राम्ररी देखिरहेको थिएँ। त्यही बेला मलाई अघि नैको हजुरबुबाको कुरा याद आयो, कुन बच्चा यति राति अँध्यारोमा यस्तो सुनसान बाटोमा घुम्छ भनेर। म त त्यो सोचेर झन् मेरो ढुकढुकी बढ्न थाल्यो। अब भने त्यसको ध्यान मतिर नजाओस् भनेर मलाई ट्याक्सी पनि स्टार्ट गर्न डर लागिरहेको थियो। त्यो बच्चा किनारबाट हिँडेर अचानक बाटोको बिचमा गएर उभियो र मतिर एकैनासले हेरिरहेको थियो। मैले बुझिसकेको थिएँ कि पक्कै यो भूत प्रेत हो, अब यहाँ रोक्न राम्रो हुन्न भनी मैले तुरुन्तै ट्याक्सी स्टार्ट गरेर म अगाडि बढेँ। त्यही बेला मैले कोही अघि नै जस्तै रोइरहेको आवाज सुन्न थालेँ। त्यस ठाउँमा बाटो कच्ची भएका कारण मैले छिटो ट्याक्सी भने भगाउन सकिरहेको थिएन। तर अचम्मको कुरा, मेरो ट्याक्सीले त्यो बच्चा भएको ठाउँ पनि पार गरेको थिएन। त्यो बच्चा भने मलाई घुरिरहेको नै थियो, एकदम मूर्ति जस्तो। मेरो हालत खराब भइसकेको थियो, तर अचानक त्यो बच्चा त्यही बाटोको बिचबाट नै हावामा गायब भयो। त्यसपछि गाडी बल्ल अगाडि बढे जस्तो मलाई लाग्यो। म अलि ढुक्क हुन थालेँ, तर फेरि कोही रोएको जस्तो आवाज आयो। यो आवाज भने झन झन ठुलो हुँदै गइरहेको थियो। मैले अगाडि कालो मानव आकृति देखेँ अनि ट्याक्सी झ्याप्पै रोकेँ। मेरो ट्याक्सीको अगाडि बाटोको बिचमा एउटी महिला उभिएकी थिइन् र त्यस महिलाको अगाडि भने एउटा पुरुष पल्टिरहेको अवस्थामा थियो। त्यसपछि ती महिलाले त्यो पुरुषलाई आफ्नो काखमा राखेर रोइरहेकी थिइन्। रोएको तरिका र आवाज भने एकदम अनौठो र डर लाग्दो थियो। म यस्तो डराएँ कि मैले ट्याक्सीको बत्ती नै अफ गरिदिएँ ताकि त्यसको ध्यान मेरोतर्फ नजाओस् भनेर। रातको बेला पनि त्यस महिलाको आँखा भने चम्किरहेको थियो। एकछिनपछि त्यस महिलाले त्यो पुरुषलाई आफ्नो हातमा उठाएर चिच्याउँदै दौडेर म भएकोतिर आउन थाली। म भने चाहेर पनि ट्याक्सी स्टार्ट गर्न सकिरहेको थिएन। म त्यो महिलाको अनुहार देखेर मेरै अनुहार कुचिएको जस्तो महसुस भयो। त्यो महिलाको अनुहार कुनै गाडीले कच्याककुचुक पारेर कुल्चेको जस्तो थियो। त्यस महिलाको आँखा भने निस्किएको र टाउको गिदी बाहिर आएको जस्तो थियो। त्यसपछि म जोडले चिच्याएँ र म बेहोस हुन पुगेछु। जब भोलिपल्ट मलाई होस आयो, म त्यही हजुरबुबाको घरमा रहेछु जसलाई मैले छोड्न भनी गएको थिएँ। मलाई होस आउने बित्तिकै हजुरबुबा मेरो छेउमा आउनुभयो र रातको घटनाबारे सुनाउन थाल्नुभयो। उहाँले भन्नुभयो,
जब तिमी मलाई घर छोड्न भनेर हामी त्यो बाटो आउँदै थियौँ र तिमीले बच्चासँग ट्याक्सी ठोकिएको कुरा गर्दै थियौ, मैले त्यही बेला एउटा महिला बाटोको किनारमा रोइरहेको देखेको थिएँ। म त त्यो देख्न साथ बेहोस भएछु। म जब होसमा आएँ, तिमी त मलाई घर छोडेर फर्किसकेका रहेछौ। मैले पक्कै बुझिसकेको थिएँ कि ती आत्माहरूले तिमीलाई त्यहाँ पर्खिरहेका छन् भनेर। त्यसैले म होसमा आउन साथ गाउँका केटाहरूलाई तिमीलाई खोज्न भनी रातारात पठाएको थिएँ र करिब आधा घन्टापछि तिमीलाई गाउँका केटाहरूले ट्याक्सीभित्र बेहोसी अवस्थामा भेटाउन सफल भए।
हजुरबुबाले फेरि भन्नुभयो,
त्यो रातमा देखिएको महिला यही गाउँको आसपासतिरको थिइन्, जो आफ्नो छोरासँग कतै जाँदै थिइन् र त्यही बेला उनको त्यही बाटोमा गाडी दुर्घटनामा परी उनीहरूको ज्यान गएको थियो र त्यही समयबाट उनीहरूको आत्मा त्यहीँ घुमिरहेको छ।
छैठौँ घटना। मेरो नाम शम्भु हो र म पहिला एक ट्रक ड्राइभर थिएँ। अहिले भने म सानोतिने पसले हुँ। आजभन्दा 12 साल अगाडि जब म ट्रक चलाउने गर्थे, मसँग एउटा यस्तो घटना घट्यो जसकारण मैले ट्रक चलाउने काम नै बन्द गरिदिएँ। एक दिन म बिहान के उठेको थिएँ, मेरो मोबाइलको घन्टी बज्न थाल्यो। मैले जब मोबाइलमा हेरेँ, ट्रकको मालिकको फोन आएको रहेछ। त्यसैले मैले तुरुन्तै फोन उठाएँ अनि कुरा गर्न थालेँ। मालिकले भन्नुभयो, शम्भु, आज साँझ तिमी ट्रक लिएर भरतपुर जानुपर्छ, त्यसैले ट्रक लोड गर्न साँझ 6 बजे आइपुग अनि श्यामलाई पनि सँगै लिएर आऊ है। श्याम मेरो ट्रकको खलासी हो, जो मसँग करिब 4 सालबाट सँगै काम गर्दैछ। मालिकसँग कुरा भएपछि मैले श्यामलाई फोन गरेँ। श्यामको फोन भने स्विच अफ आइरहेको थियो, तर उसलाई आज साँझ 6 बजे भरतपुर जान छ भन्ने कुरा पनि भन्नु जरुरी थियो। केही समयपछि नास्ता गरेर म सिधै श्यामको घर गएँ। श्याम बिचरा ज्वरोले गर्दा बिस्तारामा आराम गरिरहेको थियो। ऊ निकै बिरामी देखिन्थ्यो। उसको यो हालत देखेर मैले बुझेँ कि आज म एक्लै ट्रक लिएर जानुपर्छ। तर राम्रो कुरा के थियो भने भरतपुरको यात्रा एक रातको मात्र थियो। तर मलाई थाहा थिएन कि यो रात मेरो लागि यसरी बित्छ भनेर। केही बेर श्यामसँग बसेपछि म आफ्नो घरतर्फ आएँ र घर आएर निस्किने तयारी गर्न थालेँ। सबै तयारी गरेपछि ठिक साँझको 5:30 बजे म घरबाट निस्किएँ र 6 बजे म लोडिङ गर्ने ठाउँमा पुगेँ। लोडिङ गर्ने ठाउँमा पुगेर करिब 1 घन्टा लोडिङ गरिसकिएपछि म ठिक 7 बजे ट्रक लिएर भरतपुरतर्फको यात्रा सुरु गरेँ। चिसो भने निकै नै थियो र चिसो हुन्छ भनेर मैले ट्रकको सबै झ्याल बन्द गरेको थिएँ। केही बेर ट्रक चलाएपछि आकाशमा चन्द्रमाले आफ्नो डेरा जमाउन सुरु गर्यो, जसको असर बाटोमा पनि देख्न सुरु भयो। किनकि जुन बाटो दिनको समयमा निकै उज्यालो र चहल पहल हुने गर्थ्यो, त्यो बाटो अहिले भने रातमा सुनसान भइसकेको थियो। बाटोमा भने बेला बेला 2-3 वटा गाडीहरू मात्र गुडिरहेको देखिन्थ्यो।
म भएको ठाउँबाट भरतपुर पुग्न करिब 8 घण्टाको समय लाग्थ्यो। अब भने ट्रक चलाउँदा चलाउँदा धेरै समय बितिसकेको थियो। बाटोमा पनि अब पुरै सुनसान भइसकेको थियो र त्यसै गरी चारैतिर अन्धकार थियो। मैले समय कति भयो भनेर जब आफ्नो घडीमा हेरे, समय भने रातिको 11 बजेको रहेछ। त्यही बेला मैले बाटोको छेउमा एउटा चियाको पसल देखेँ र चियाको पसल भने खुला नै थियो। म त चियाको पसल यति रातिसम्म पनि खुलेको देखेर खुसी थिएँ, किनभने मलाई पनि चिया पिउन मन लागिरहेको थियो। तर मलाई अनौठो लागिरहेको थियो कि यो चियाको पसल आउनभन्दा अगाडि सबै चियाको पसलहरू भने बन्द थिए, तर यो भने यति रातिसम्म पनि खुलेको थियो। मैले मनमनै भने कि मलाई त यस्तो कुरासँग के मतलब, मलाई त बस चिया पिउन छ। त्यसैले मैले ट्रकलाई बाटोको छेउमा रोकेँ र ट्रकबाट उत्रिएर चिया पसल गएँ र चिया मगाएर पिउन थालेँ। यस्तो चिसो मौसममा तातो तातो चिया पिउँदा भने निकै आनन्द आएको थियो। तर खै किन हो मलाई त्यो चिया पसले कस्तो अजीब अनौठो लागिरहेको थियो। त्यो चिया पसले भने लास जस्तो चुपचाप काम गरिरहेको थियो। मैले चिया पिएर सकिएपछि मैले त्यो चिया पसलेलाई पैसा दिएँ। त्यही बेला त्यो चिया पसलेले मलाई सोध्यो, कहाँ जाँदै हुनुहुन्छ गुरुजी? अनि मैले भने, म भरतपुर जाँदैछु नि। त्यसपछि त्यो चिया पसलेले मलाई एकहोरो हेरिरहेको नै थियो र एकछिनपछि मलाई सानो स्वरमा भन्यो, गुरुजी, रातको समयमा यो बाटोमा यात्रा गर्नु खतरा छ, त्यसैले हजुर आज राति यहीँ रात बिताउनु र भोलि बिहानै जानुहोला। चिया पसलेको कुरा सुनेर मलाई अनौठो लाग्यो, तर मलाई आजैको रात नै भरतपुर पुग्न एकदम जरुरी थियो। त्यसैले मैले चिया पसलेलाई तातो चियाको लागि धन्यवाद, मलाई आजै पुग्नु पर्नेछ भनेर ट्रकतर्फ गएँ। त्यसपछि ट्रक स्टार्ट गरेर म अगाडि बढ्न थालेँ। तर मलाई कहाँ थाहा थियो कि म त्यो चिया पसलेले भनेको कुराहरू नमानेर म एक ठुलो खतरामा फसिसकेको छु भनेर। केही समयमा केही अगाडि पुग्ने बित्तिकै मेरो गुडिरहेको ट्रक एकदम अचानक रोकियो। तर हैरानको कुरा यो थियो कि मेरो ट्रकको इन्जिन अन नै थियो, त्यही पनि ट्रक अगाडि बढ्न सकेको थिएन। म जोड जोडले एसिलेटर दबाउन थालेँ, तर मेरो ट्रक भने अलिकति पनि अगाडि बढेन। त्यसैले मलाई लाग्यो ट्रकको पछाडिको चक्कामा केही कुरा फस्यो होला। यो सोचेर म ट्रकबाट टर्च लाइट बालेर ओर्लिएँ र सबै ट्रकको चक्का चेक जाँच गर्न थालेँ। तर ट्रकको चक्का भने सबै ठिक थियो, त्यहाँ केही पनि फसेको थिएन। सबै चिज ठिक हुँदा पनि मेरो ट्रक किन अगाडि बढ्न सकेको छैन भनेर के सोच्न थालेको थिएँ। त्यही बेला मैले अचानक कुनै महिला रोइरहेको आवाज सुन्न थालेँ। यस्तो सुनसान बाटोमा कुनै महिलाको रोइरहेको आवाज सुनेर म अचम्म परेँ, तर डर भने लाग्न सुरु भइसकेको थियो। त्यो महिला रोइरहेको आवाज झन झन ठुलो हुँदै गइरहेको थियो। त्यो रोएको आवाज सुनेर यस्तो लाग्यो कि त्यो आवाज मेरो कतै छेउछाउबाट आइरहेको छ। यति राति यस्तो सुनसान ठाउँमा त्यो महिला किन रोइरहेको होला भनी म टर्च लाइट बालेर यताउता महिलालाई खोज्न थालेँ। यताउता चारैतिर हेरेपछि जब मेरो टर्चको लाइट एउटा रुखको मुनि पर्यो, मैले एक महिला रुखको तल बसेर रोइरहेको देखेँ। सुरुमा त मलाई यस्तो लाग्यो कि त्यो महिला कुनै समस्यामा होलिन्, त्यसैले म त्यस महिलातर्फ पाइला अगाडि बढाएँ। तर जब म त्यो महिलाको नजिक गएँ, अचानक आसपास कतैबाट मलाई केही सडेको जस्तो बास्ना आउन थाल्यो, मानौ कि सिनो गनाए जस्तो। त्यो सडेको बास्ना यस्तो गनाउने थियो कि मलाई त्यहाँ उभिन पनि गाह्रो भइरहेको थियो। त्यही पनि म जसरी तसरी त्यस महिलाको नजिक पुगेर सोधेँ, के भएको छ तपाईलाई? तपाई किन यति रोइरहेको हुनुहुन्छ? मैले पटक पटक यही प्रश्न सोद्धा पनि त्यो महिलाले कुनै जवाफ दिइनन् र आफ्नो शिर झुकाएर रोइरहेको मात्र थिइन्, जसकारण मैले त्यस महिलाको अनुहार पनि देखिरहेको थिएन। मैले फेरि त्यस महिलालाई सोधेँ, के समस्या छ बहिनी तपाईलाई? मैले यति सोध्दै गर्दा अचानक त्यस महिलाले आफ्नो शिर उठाइन् र म त त्यस महिलाको अनुहार देखेर मेरो त होस नै उड्यो र म जोड जोडले काम्न थालेँ र जिउ पनि सिरिङ्ग भएको थियो। खासमा त्यस महिलाको अनुहार जलेको अनुहार जस्तो थियो र त्यस अनुहारमा किराहरू उडिरहेका थिए। त्यो दृश्य देखेर मैले बुझेँ कि यो महिला कुनै मान्छे नभएर चुडेल हो। अब बल्ल मलाई थाहा भयो कि म त्यो चिया पसलेको कुरा नमानेर एक ठुलो समस्यामा फसिसकेको छु र मैले यो पनि बुझिरहेको थिएन कि अब म अगाडि गरम त के गरम। त्यो बेला म जसोतसो हिम्मत जुटाएर त्यहाँबाट भाग्न खोजेँ, तर म जब भाग्नको लागि पहिलो पाइला अगाडि बढाएँ, त्यस चुडेलले भने आफ्नो हात लामो बनाएर मेरो खुट्टा समात्यो र समातेपछि मलाई घिसार्न थाल्यो। त्यति बेला मलाई यस्तो लागिरहेको थियो कि अब यो मेरो अन्तिम पल हो र चिया पसलेको कुरा मानेको भए सायद यस्तो हुँदैन थियो होला भनी सोच्दै थिएँ कि त्यही बेला त्यो अघि नैको चिया पसले र एकजना मानिस त्यहाँ आइपुगे। तिनीहरू आउने बित्तिकै त्यस चुडेलले भने मेरो खुट्टा छोडिदियो, तर म यति डराएको थिएँ कि म त्यहीँ बेहोस हुन पुगेँ। जब मेरो आँखा खुल्यो म अस्पतालमा थिएँ र डाक्टरलाई सोधेपछि बल्ल थाहा भयो कि कोही मलाई बेहोसीको हालतमा अस्पतालको बाहिर छोडेर गएको थियो, तर त्यो चिया पसले र अझै एकजना मानिसको भने केही अत्तो पत्तो थिएन। एक दिन अस्पतालमा बिताइसकेपछि भोलिपल्ट बिहान म त्यो घटना भएको ठाउँमा पुगेँ र त्यहाँको स्थानीय मानिसहरूसँग सोधपुछ गरेपछि बल्ल थाहा भयो कि केही साल अगाडि त्यस महिलाको त्यहाँ घर हुने गर्थ्यो, तर कसरी एक दिन अचानक त्यस महिलाको घरमा आगो लाग्यो र त्यो महिलाको मृत्यु त्यहीँ जलेर भयो। त्यसपछि त्यस महिलाको आत्मा त्यहीँ भट्किरहेको हुन्छ अरे। तर जब म त्यो चिया पसले र चिया पसलेसँग आएको एकजना मानिसबारे स्थानीयहरूलाई सोध्दै मलाई बल्ल थाहा भयो कि आजभन्दा 2 साल अगाडि त्यो चिया पसले र त्यो मानिस रातको बेला त्यही बाटोबाट घर फर्कदै थिए रे। त्यही बेला त्यस चुडेलले उनीहरू दुईजनालाई त्यही ठाउँमा मारेको थियो रे। त्यसपछि उनीहरूको पनि आत्मा कहिलेकाहीँ मानिसहरूलाई देखिने गर्छ। स्थानीयहरूको यस्तो कुरा सुनेर मेरो त होस नै उड्यो। उनीहरू दुईजना पनि आत्मा थिए, तर उनीहरू भने मलाई बचाउन आएका थिए। र म त्यस दिनबाट मैले ट्रक चलाउने काम नै बन्द गरिदिएँ। साथीहरू, तपाईहरूसँग पनि यस्तै घटनाहरू छन् भने तपाई डिस्क्रिप्सन बक्समा दिएको जिमेलमा पठाउन सक्नुहुनेछ। र साथसाथै तपाईले मेरो पुरानो कहानीहरू सुन्नु भएको छैन भने तपाई च्यानलमा गएर सुन्न सक्नुहुनेछ। र धन्यवाद।